नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। दर्शकबिन, 1045 टन अर्थात् 10,45,000 किलो फोहोर दैनिक रूपमा काठमाडौँबाट निस्किने गरेको छ। तर अब यो फोहोर काठमाडौँकै सडकमा थुप्रिने खतरा बढेको छ। 14 वर्षदेखि फोहोर फालिँदै आएको क्षेत्र सिसडोलका बासिन्दाले पटक पटक गरेको आन्दोलनका कारण यो जोखिम बढ्दै गएको छ। आजको फोकस न्युज सिसडोलको अवस्था र चुनौतीपूर्ण बन्दै गएको फोहोर व्यवस्थापनका विषयमा केन्द्रित हुनेछ। कार्यक्रमको सुरुमा हामी 2 वर्षका लागि सम्झौता गरेर 14 वर्षदेखि काठमाडौँ उपत्यकाका नगरपालिकाहरूले फोहोर फाल्दै आएको सिसडोलको अवस्था देखाउँदैछौँ। उनीहरूको माग र पटक पटक हुने गरेको आन्दोलनको कारण खोतल्दैछौँ। यसका लागि हाम्रो टिम नुवाकोटको सिसडोल क्षेत्रमा पुगेको छ।
नुवाकोटको ककनी गाउँपालिका 2 स्थित सिसडोलका बासिन्दा फेरि एकपटक आन्दोलित भएका छन्। विगतमा गरिएको सम्झौता कार्यान्वयन नगरिएको भन्दै उनीहरू आन्दोलनमा उत्रिए, जसका कारण काठमाडौँ उपत्यकाको फोहोर 5 दिनसम्म उठ्न सकेन। सहर पुरै दुर्गन्धित बन्यो। छैटौँ दिन काठमाडौँ महानगरले प्रहरी प्रशासन परिचालन गरेर जबरजस्ती फोहोर सिस्टोलमै फाल्यो। यसपटक मात्रै होइन, 2065 सालदेखि सिस्टोलवासी र महानगरबीच यसै गरी टकराव चल्दै आएको छ। 2062 सालमा 2 वर्षको लागि मात्रै सिस्टोलमा फोहोर फाल्ने सहमति भए पनि स्थानीयलाई पेलेर काठमाडौँ उपत्यका नगरपालिकाहरूले सिस्टोलमा फोहोर फाल्दै आएका छन्। यसलाई उचित व्यवस्थापन समेत गरिएको छैन, जसका कारण यहाँ स्थानीय धमाधम बिरामी पर्नेदेखि बस्नै नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले उनीहरू कि आफूहरूलाई अन्तै सार्नु पर्ने कि त अहिलेसम्म फालेको फोहोर व्यवस्थापन गर्दै अबबाट फोहोर फाल्न बन्द गर्नुपर्ने मागसहित पटक पटक आन्दोलन गर्दै आएका छन्। तर काठमाडौँ उपत्यका नगरपालिकाहरूले उनीहरूको मागलाई पुरै बेवास्ता गरिराखेका छन्। नगरपालिकाहरूले आफूहरूमाथि खेलबाड गरेको उनीहरूको आरोप छ। काठमाडौँको फोहोर जबरजस्त सहिरहेका सिस्टोलवासी के भन्छन्? आखिर सिस्टोलको अवस्था कस्तो छ त? स्थानीयमाथि चरम खेलबाड नै भएको हो? यसका विषयमा रिपोर्टिङ गर्न हामी सिस्टोल आइपुगेका छौँ। नुवाकोट जिल्लाको यो ओखरपौवा भन्ने ठाउँको यो सिस्टोलमा छौँ र तपाईँले दृश्यमा देखिरहनु भएको छ यो फोहोर काठमाडौँ उपत्यकाको फोहोरलाई यहाँ ल्याएर डम्पिङ गरिन्छ र 2 वर्षको लागि यहाँका स्थानीयवासीहरूसँग चाहिँ सम्झौता गरेको थियो, तर आज 14 वर्ष भइसक्दाखेरि पनि यहाँ फोहोर फालिरहेका छन्। यसको वैकल्पिक व्यवस्थापन कहाँ गर्ने भन्ने समेत अहिलेसम्म सरकारले खोजेको छैन। र तसर्थ वर्षौनी यहाँ विभिन्न आफ्ना मागहरू राखेर, विभिन्न समस्याहरू राखेर स्थानीयहरूले सरकार समक्ष विभिन्न माग राखेर आवाज उठाउँदै आएको छ, तर पनि अहिलेसम्म कुनै पनि माग सुनवाई भएको छैन। यद्यपि जो सम्झौता गर्ने बेलामा जो 2062 सालदेखि यहाँ जुन फोहोर फाल्नको लागि जो यो ठाउँ व्यवस्थित गरेको थियो, बनाइएको थियो, तर अहिले 14 वर्ष भइसक्दा समेत यसको विकल्पमा अरू ठाउँमा कहाँ हुन्छ र कहाँ चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने समेत सरकारले कुनै योजनाहरू गरेको छैन। तसर्थ यहाँका स्थानीयवासीहरू निकै मारमा परेका छन् र आजको दिन, आज असार 14 गते हामी तपाईँले यो दृश्य देखाइरहेका छौँ यहाँबाट कि केही बेर अगाडि मात्रै यहाँका बासिन्दाहरूले आफ्नो मागलाई सम्बोधन गर्नको लागि राखेर फोहोर फाल्न नदिइरहँदाखेरि यहाँ झडप भएको थियो र प्रहरी प्रशासनले धेरै व्यक्तिहरूमाथि लाठीचार्ज गरेर धेरै व्यक्तिहरू घाइते भएका छन्। हामीले दर्शकहरूलाई देखाउँछौँ यहाँको नालीबेली, यहाँको वास्तविकता, यहाँको साँच्चीकै समस्या के हो, यहाँका स्थानीयवासीहरूसँग पनि कुराकानी गर्नेछौँ। बाटोभरि फोहोरका गाडीहरू खिच्दै हामी करिब 1.5 घन्टाको यात्रापछि नुवाकोटको सिस्टोल आइपुग्यौँ। हामी पुग्दा ठूलो सङ्ख्यामा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी परिचालन गरेर जबरजस्ती फोहोर फाल्ने काम भइराखेको थियो।
हामी रिपोर्टिङका लागि यहाँ पुग्नु अगामै स्थानीय र प्रहरीबीच झडप भएर दर्जन व्यक्तिहरू घाइते भएका थिए। यो शनिबारको घटना हो। स्थानीय भनिराखेका थिए आफूहरूले जायज माग राख्दा पनि प्रहरीले अन्धाधुन्दा रूपमा आक्रमण गरेर बल देखायो, आफूहरूलाई दमन गरेर घाइते बनायो।
पुलिसले लाठीचार्ज गरेर फोहोर खसालिराखेको छ। यहाँ हाम्रो अस्तव्यस्त चाहिँ को कारणले यहाँ हामीलाई चाहिँ एकदम पीडित भएर यहाँ फोहोर फाल्न न उता चाहिँ डम्पिङ साइट उता बन्चरेमा बनाएको छ। यहाँ चाहिँ 18 महिना भनेको चाहिँ 14-15 वर्ष खसालिसकेको, 16 वर्ष भइसक्यो। यहाँ नखसाल्नु भन्दाखेरि यहाँ चाहिँ बलजफत खसालिराखेको सरकारले। अब घाइते हुनुभएको छ, अनि एकजना पुरुष, दुई तिनजना पुरुष घाइते हुनुभएको छ।
बलजफती रूपमा खनायो। सधैँ त यो नगरपालिकाको यो सबै यो आर्मी पुलिस राखेर फोहोर खनाउनु त सम्भव छैन होला। स्थानीय बासिन्दासम्म साझेदारी त गर्नै पर्ला होइन, नगरी त अब जबरजस्ती सधैँ चाहिँ गरेर त सम्भव छैन नि। सधैँ त अब पुलिस आर्मी पुलिस त आउँदैन नि त। अब यो बर्खाको टाइम आयो, हुस्सु आउँछ, फोहोर चाहिँ कुना कुनाबाट चाहिँ गन्ध आउँछ, सबै काम बस्न नसक्ने अवस्था छ होइन। अनि यो चाहिँ व्यवस्थित गर्नु पर्यो भन्दाखेरि चाहिँ पुलिस आउँछ, हस्तक्षेप गर्ने, महिलामाथि चाहिँ कुटपिट गर्ने होइन, त्यो त एउटा नालायक हो नि त यो एउटा।
उच्च भनेर चिनिरहेहरू यो गिद्दी भएको बुद्धि नभएकोहरूसँग मिलेर त्यसैको साँठगाँठमा जनतालाई एकदमै अहिलेसम्म पुरै दमन गरेर लगिरहेको अवस्थामा जनताले मात्र यसलाई व्यवस्थित गर्नुहोस्, हामीलाई अति भयो भन्दाखेरि एकदमै प्रतिकार गरेर अहिले त्यहाँ देख्नु भएको छ तपाईँले, डाँडा डाँडामा बागिरहेछन्।
उनीहरू प्रहरीले लाठीचार्ज गरेपछि तितर बितर भएका स्थानीयहरू हुन्। हामी पुग्दा यहाँ साँच्चीकै ठूलो सङ्ख्यामा प्रहरी खटाएको थियो भने गाउँ गाउँसम्म सशस्त्र प्रहरी पुगेका थिए। उनीहरूसँगको भलाकुसारीपछि हामी फोहोर थुपार्ने अन्तिम बिन्दुमा पुग्यौँ। हामी पुगेको थाहा पाएपछि आफ्नो दुखेसो पोख्न स्थानीय भेला भए। उनीहरूको आक्रोश र गुनासो यस्तो थियो।
अस्तव्यस्त भएको छ। यहाँको चिलहरू, कुकुरहरू, झिँगाहरू माथि गाउँसम्म जाने अनि आम जनताहरूले गरेको खेतीपातीमा जाने, त्यो फोहोरहरू फ्याल्ने, त्यो चिलले गरेर मान्छेहरूले खेतीपातीमा गएर त्यो काम गर्ने मान्छेहरूको टोपी लाने, बारीको छेउमा भएको जुत्ता लाने, अनि झिँगाहरूले रोग लाग्ने, अनि वरिपरिको सागहरू त्यो रोपेको कृषिहरूमा सबै यहाँको फोहोर जान्छ। त्यसले गर्दा यहाँ खानेपानीको मुहानहरू फोहोर, हामीले रोपेको तरकारीहरू अनि अन्नबालीहरूमा एकदम फोहोर भएको छ।
त्यहाँदेखि कोही घरको यो भाइहरूको होइन, उ त्यो बहिनीहरूको भनौँ न, उनीहरूको अब बस्ने बास खेतीपाती उनीहरूको केही छैन, तर यस्तो मान्छेलाई दिनुपर्ने हो नि। झन् बढी अब धनीहरू, अब जग्गा जमिन भएको मान्छेले मात्र खाने।
सिस्टोलवासी त्यतिखेरसम्म चुपै लागेका थिए जबसम्म तोकिएको सम्झौता पालना भएको थियो। तर 2 वर्षका लागि गरिएको सम्झौताका आधारमा 14 वर्ष फोहोर थुपारिएपछि र अनेक रोग लाग्ने, मान्छे नै मर्ने अवस्था आउँदा पनि फोहोर व्यवस्थापन नगरिएपछि उनीहरू पटक पटक आन्दोलन गर्दै आएका छन्। यति मात्रै होइन, सार्वजनिक जग्गा समेत अब त व्यक्तिको जग्गामा समेत फोहोर थुपार्न थालिएको छ, जसका कारण यसपटक उनीहरू आन्दोलित भएका थिए।
यो बारीको पाटोहरू सबै गएको थियो, यो आफ्नो व्यक्तिगत मान्छेको बारीको पाटो हो। यो सबै यो अतिक्रमण परेको गइसक्यो, सबै भइभरको सबै गइसक्यो। त्यही भएर चाहिँ बिचरा यो नगरपालिका सबै खनाउने यस्तो भयो। नगरपालिकाले आजभन्दा 4-5 चोटि भनेको थियो, अब 2 दिन पछाडि 2 दिन पछाडि यहाँबाट उहाँ बोलाउने, उहाँबाट फेरि ल भयो, अनि फेरि उहाँ जान पाएन मान्छे फेरि गाडी खानु भएको थियो। त्यही भएर पनि यहाँनिर आज चाहिँ यो बन्द थियो, बन्दको कार्यक्रममा हामी गएको थियौँ। जाँदाखेरि चाहिँ उनीहरूले केही गर्नुभएको थिएन, उनीहरू गएर बसिरहनु भएको थियो। नेपाल प्रहरीहरूले 80 वर्षको बुढीलाईसम्म एकदम पिट्नुभयो, सबैलाई त्यहाँ लछार पछार गर्नुभयो, बुढा बुढा बुढी बुढी आइमाईहरूलाई एकदम पिट्नुभयो। एउटा आमा चाहिँ त्यहाँ बेहोस भएर लड्नु भएको थियो होइन। त्यो आमा चाहिँ त्यो उहाँको मान्छेले दिनु भन्दाखेरि पनि उहाँले फेरि उल्टै धकाएर उल्टै फेरि लाठी चार्ज गरेर अनि उहाँ चाहिँ फेरि उसको उहाँहरूकै गाडीमा हाल्नु भएको छ।
सम्झौता नागेर जबरजस्त रूपमा फोहोर थुपारेको आक्रोशसहित दर्जनौं पटक सिस्टोलवासीले आन्दोलन गरे पनि यो समस्या समाधान भएको छैन। काठमाडौँ उपत्यका नगरपालिकाहरू यसप्रति गम्भीर समेत देखिएका छैनन्, जसले गर्दा अनाहकमा नुवाकोटको सिस्टोलवासी दुर्गन्ध सहँदै महानगरसँग हार गुहार गरिराखेका छन् कि हामीलाई अन्तै सारिदेऊ कि त फोहोरको उचित व्यवस्थापन गरिदेऊ भनेर।
सिसडोलवासीको यो माग र आक्रोशलाई गलत भन्न सकिने अवस्था छैन, तर आक्रोश सम्बोधन गर्न र फोहोर सडकमै थुप्रिने अवस्था आउन नदिन काठमाडौँ महानगरपालिका चाहिँ के गर्दैछ, यसको जवाफ लिएर आउनेछौँ। हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा फोहोरका विषयमा देखिएको द्वन्द्व र यसमा चलेको राजनीतिका विषयमा चर्चा गर्दैछौँ। राजनीतिक चलखेल र बल मिच्याइकै आधारमा सिसडोलमा जबरजस्त 14 वर्षदेखि फोहोर थुपारिएको छ, जसका कारण द्वन्द्व बढ्दै गएको छ। सिसडोलवासी आन्दोलन चर्काउने तयारीमा जुटेका छन्। यसअघिका आग्रह र आन्दोलनको उचित सम्बोधन नभएकाले नै यस्तो तयारी गरिएको उनीहरू बताइराखेका छन्। उनीहरूले यसअघि कहिले कहिले आन्दोलन गरे र सम्झौता के भएको थियो, यसको फिहरिस्त हामी प्रस्तुत गर्दैछौँ।
सिसडोलवासीले आफूहरूसँग भएको सहमति तोडिएको र जबरजस्त दुर्गन्धमा बस्न बाध्य पारिएको भन्दै पटक पटक आन्दोलन गर्दै आएका छन्। 2062 सालमा 2 वर्षका लागि फोहोर व्यवस्थापन गर्न सहमति जनाएका उनीहरूले 2 वर्ष बितेपछि काठमाडौँ उपत्यकाको फोहोर अब नफाल्न पटक पटक अपिल गरेका थिए। उनीहरूको आग्रह उपत्यकाका नगरपालिकाहरूले अटेर गरेपछि उनीहरूले अहिलेसम्म 20 पटक भन्दा बढी फोहोर फाल्न रोकेका छन्। अवरोध गरेपछि सरकार र स्थानीय बीच सहमति हुन्छ र फोहोर लैजान पुनः सुचारू हुन्छ, तर भएका सहमति पालना हुँदैनन् र फेरि आन्दोलन सुरु हुन्छ। यसरी फोहोरमा राजनीति हाबी हुँदा ओखरपौवाले सधैँ शास्ति झेलेको छ। विभिन्न समयमा विभिन्न माग गरेर सिस्टोलवासीले अवरोध गर्दै आएका छन्। यस क्रममा धेरै सङ्घर्ष समिति बने, सहमति भए, तर समस्या जिउका त्युँ रह्यो। यसबाट ल्यान्डफिल साइटका स्थानीय भने सधैँ शास्ति झेल्न बाध्य छन्। कहिले कहिले रोकियो फोहोर फाल्न। 2062 सालमा भएको सम्झौता सकिएपछि सिस्टोलवासीले पहिलोपटक 2064 कार्तिक 16 गते आन्दोलन गरे। आन्दोलनका कारण काठमाडौँको फोहोर केही दिन उठेन। 2065 माघ 4 गते फेरि 9 बुँदे माग राख्दै स्थानीयले फोहोर उठाउन अवरोध गरे। 2065 माघ 4 गते 2 दिन फोहोर फाल्नै रोके। 2066 साल पुस 19 गते आफूहरूको माग कार्यान्वयन नभएको भन्दै फेरि फोहोर फाल्न रोकियो। 2066 साल माघ 3 गते पुनः 15 बुँदे माग राखेर आन्दोलन भयो, जसकारण 3 दिन काठमाडौँको फोहोर उठेन। त्यसपछि हरेक वर्ष 2067, 2068देखि 75-76सम्म कम्तीमा पनि 2 पटक सिस्टोलवासीले फोहोर फाल्न रोक्दै आएका छन्। सम्झौता अवधि सकिएपछि पनि पेलेर फोहोर फालियो र उचित व्यवस्थापन गरिएन भन्दै उनीहरूले आन्दोलन चर्काउँदै आए। 2075 मङ्सिर 10 गते तरकारीका कारण एक दिन फोहोर फाल्न रोकियो। 2075 चैत्र 19 गते फोहोर फाल्ने गाडीले एक बालकलाई किचेका कारण 2 दिन फोहोर फाल्न रोकियो। 2076 वैशाख 16 गते आफूहरूको खेतमा समेत फोहोर फालिएपछि मुआब्जा माग्दै स्थानीयले 2 दिन अवरोध गरेका थिए। 2076 असार 10 गते पुरानो सहमति कार्यान्वयन नभएको भन्दै 5 दिनसम्म फोहोर फाल्न रोकिएको छ। सिस्टोलवासी र उपत्यकाका नगरपालिका बीचको असमाजदारीका कारण यसरी पटक पटक फोहोर फाल्न रोकिएको छ। तर महानगर तथा मन्त्रालयले आन्दोलन मत्थर पार्न टालटुले सहमति गर्ने सिवाय खासै केही गरेको छैन। स्थानीयका अनुसार फोहोरमा समेत हिनलाग्दो राजनीति गरिराखिएको छ, जसका कारण अवस्था जटिल बन्दै गएको छ। 14 वर्षदेखि जबरजस्त उपत्यकाको फोहोरको दुर्गन्ध सहँदै आएका उक्त क्षेत्रका बासिन्दामा यही फोहोरका कारण विभिन्न रोगबाट समेत ग्रसित बन्न थालेका छन्। तर यसप्रति कसैले पनि ध्यान नै दिएको छैन। काठमाडौँ महानगर त झन हरेक सम्झौता तोड्दै पुरै बेमतलबी बनेर बसेको छ।
हो, सिसडोलवासीले गरेको पटक पटकको आग्रह र आन्दोलनको दीर्घकालीन समाधान नखोजिएकै कारण अब काठमाडौँकै सडकमा फोहोर थुप्रिने खतरा बढेको छ।
काठमाडौँ महानगरपालिकाले तत्कालै अर्को कुनै विकल्प खोजेको छैन। एक वर्षपछि बञ्चरे डाँडामा फोहोर फाल्ने भनिएको छ, तर पूर्वाधार बनिसकेको छैन।
दुई चार दिन फोहोर नउठ्दा दुर्गन्धित हुने गरेको काठमाडौँ उपत्यकामा फोहोरको समस्याले गम्भीर रूप लिने सङ्केत देखिएको छ। पटक पटक सिस्डोलवासीले फोहोर नफाल्न गरेको आन्दोलन र काठमाडौँ उपत्यकाका नगरहरूको बेमतलबका कारण यो समस्या चाँडै देखिने खतरा बढेको हो। सिस्डोलवासीले आफूहरूको घरबासे उठाउने गरी फालिराखिएको फोहोर चाँडै रोक्ने चेतावनी दिन थालेका छन्। यदि उनीहरूले भने जसरी फोहोर फाल्न रोकियो भने उपत्यकाका नगरपालिकाहरूले कुनै विकल्प नै खोजेका छैनन्, जसका कारण पुरै सडक फोहोरले ढाक्ने र काठमाडौँमा महिनौसम्म दुर्गन्ध फैलने खतरा बढेको छ। यस्तो अवस्था आउन नदिनका लागि महानगरको वातावरण व्यवस्थापन विभागले तत्कालै कुनै विकल्प खडा गरेको छैन। नुवाकोट र धादिङको सीमा क्षेत्रमा पर्ने बञ्चरे डाँडामा केही अध्ययन र सामान्य तयारी त भएको छ, तर कुनै काम र प्रक्रिया अघि बढेको छैन। यस्तो अवस्थामा सिस्डोलवासीले फोहोर फाल्न ठप्प पारे भने राजधानीको हालत के होला? त्यसको विकल्पको खोजी कहिले हुन्छ? हामी यो प्रश्नको जवाफ लिन वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठलाई भेट्यौँ। उनले बञ्चरे डाँडालाई देखाएर हलुका जवाफ दिएर टारिदिए।
होइन, यो विगत केही समयदेखि अलिकति विरोधको श्रृङ्खलाहरू बढ्दै आएको स्थिति छ र त्यो विशेष गरी के कारणले हो भन्ने कुरो देखिन्छ भने तपाईँको यो हामी बञ्चरे डाँडामा निकट भविष्यमा जाँदैछौँ र त्यहाँको पब्लिकको डिमान्ड के छ भने यदि बञ्चरे डाँडामा जाने हो भने हामीले धेरै क्षति भोग्नु पर्यो, त्यो क्षतिको परिपूर्ति गर्दै भन्ने कुरो उहाँहरूको डिमान्ड छ। ठिक छ, त्यहाँ समस्या छ भने सम्बोधन गर्न सकिन्छ, तर त्यो सम्बोधन गर्ने नाममा हामीहरूले सबैलाई नै यो पाउनुपर्छ भने खेती पनि भएको छ, अन्य अब उब्जाने चिजहरू पनि भएको छ, हामीले दिने भने त केमा घरमा घर टहरालाई समस्या छ भने खेतीयोग्य जमिनमा उत्पादन भएन भने दिने हो नि, उत्पादन पनि हुने अनि त्यसपछि क्षतिपूर्ति पनि माग्ने त त्यो त जेन्युन कुरो भएन, त्यो त न्यायोचित कुरो भएन। त्यस कारण त्यो हिसाबले हामीले मूल्याङ्कन गरेका छौँ।
गएको वैशाखमा सिस्टोलको विकल्पको रूपमा बञ्चरे डाँडामा ल्यान्डफिल साइट बनाउनको लागि ठेक्का सम्झौता भएको थियो। ल्यान्डफिल निर्माणको लागि कोशी नेउपाने एन्ड लुम्बिनी जेबीलाई जिम्मा दिइएको छ। भ्याट बाहेक 34 करोड रुपियाँको लागतमा ल्यान्डफिल एक वर्षभित्रै निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। तर यसको काम अत्यन्तै सुस्त देखिन्छ, जसका कारण महानगरको फोहोर अझै कम्तीमा एक वर्ष बञ्चरे डाँडा पुग्नेवाला छैन, जुन कुरा वातावरण व्यवस्थापन विभागका प्रमुख श्रेष्ठ स्वीकार गर्छन्।
यो वर्ष त जान्छ नै देखिन्छ। अब तपाईँको बञ्चरे डाँडाको पनि पूर्व तयारीको स्थिति अब अहिलेसम्म के भने प्राविधिक रूपमा अब अध्ययन अवलोकन गर्ने राम्रो त्यो प्रक्रिया अगाडि बढिरहेको स्थिति छ। सडक पनि अहिले गइरहेको स्थिति छ, सडक विभागले हेरेको छ र ल्यान्डफिल सेनिटेसन ल्यान्डफिल साइट तपाईँको सहरी विकास मन्त्रालयले हेरेको छ र हामी स्थानीय तहमा र कार्यरत उसले स्थानीय तहको सरकारले त्यहाँ फोहोर विसर्जन गर्ने बनाउने हिसाबले हामीले तयारी गर्दैछौँ र फोहोर यो किसिमले यो डल्लै लगेर फाल्ने हिसाबले होइन, सेग्रिगेसन गरेर तपाईँले कुहिनेलाई कुहिने मलको रूपमा र नकुहिनेलाई रियुज र रिसाइकलिङ गरेर तपाईँको व्यवस्थापन गरेर लिएर जाने हिसाबको र थोरै मात्र 60% कुहिने फोहोर हुन्छ, 40%मा तपाईँको 30% तपाईँको रियुज हुने सामान हुन्छ, 10% मात्र फोहोर लाँदाखेरि त्यो बञ्चरे डाँडा सयौँ वर्षसम्म जान सकिन्छ।
काठमाडौँ महानगरपालिकाका अनुसार 2062मा 3 वर्षसम्म मात्र फोहोर व्यवस्थापन गर्ने गरी तत्कालीन स्थानीय विकास मन्त्रालयले स्थानीयसँग सहमति गरी त्यहाँ फोहोर व्यवस्थापन गर्ने गरेको थियो। सम्झौता सकिएपछि स्थानीयहरू बेला बेलामा विभिन्न प्रकारको माग राख्दै विरोध गरिरहेका छन्। तर सरकारवाला निकाय भने विभिन्न बहाना र आश्वासन दिँदै तत्कालका लागि समस्या टार्दै आएका छन्। यदि उनीहरूले सहमति नमानेको अवस्थामा यसले लिने भयावह रूप कस्तो हुन्छ त्यो भन्न सकिने अवस्था छैन। तर काठमाडौँ महानगरपालिका भने विकल्प खोज्नुको साटो सिस्टोलवासीलाई पेल्ने रणनीतिमै बढी केन्द्रित देखिन्छ। सुन्नुहोस् महानगरका प्रवक्ता ईश्वरमान डङ्गोलका यी कुरा।
होइन, अब हिजो सम्झौता गरे होला, त्यो चाहिँ मैले होइन भन्दैन। किन भन्दाखेरि त्यो सम्झौता त्यो लिखित छ होइन। अहिलेको चाहिँ अहिलेसम्म हामीले काम गरेको अलिखित सम्झौता नै हो।
अलिखित सम्झौता हो। अहिलेसम्म हामीले चाहिँ के भन्दा कति लिखित हुन्छ, कहिले अलिखित हुन्छ। यदि त्यो चाहिँ के भन्दा चाहिँ यदि उहाँहरूसँग चाहिँ यो अलिखित सम्झौता नभएको भए त हिजो नै विरोध आउँथ्यो नि त, होइन? उहाँहरूको चाहिँ एउटा चाहिँ के भन्दा उहाँलाई यो समस्या आयो फोहोरको कारणले भन्ने कुरा चाहिँ उहाँले उठाउनुहुन्छ, त्यो हामी समाधान गर्दै आइरहेको छ। त्यो अर्थमा चाहिँ अलिखित सम्झौताबाट आजसम्म हामी आइरहेका छौँ र अझै पनि यो चाहिँ अलिकति 6-7 महिना जान्छ, त्यसपछि जाने भनेको बञ्चरे डाँडा नै हो। त्यहाँ भइसकेपछि दीर्घकालीन समस्या छ।
अहिले बञ्चरे डाँडाको चर्चा चल्दै गर्दा सिस्टोलको फोहोर व्यवस्थापन नगरिएकै कारण त्यहाँका स्थानीय आन्दोलित बनिराखेका छन्। रुख रोप्ने, फुलबारी लगाउने र दुर्गन्ध हटाउने उपाय अपनाउने भनिए पनि त्यो समेत नगर्न खोजिएकै कारण उनीहरू आक्रोशित भएका छन्। यही कारण उनीहरूले अब फोहोर फाल्न पूर्ण रूपमा रोक्ने तयारीमा लागेका छन्। उपत्यकाका नगर र मन्त्रालय नै पन्छिने र टर्दै जान्छ भन्ने मानसिकतामा रहेकै कारण समस्या झन्झन जटिल बन्दै गएको छ। अहिले नै महानगर र मन्त्रालयले वैकल्पिक उपाय नअपनाए यसले भयावह स्थिति निम्त्याउने खतरा बढेको छ।
हो, काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापन गर्न गतिलो विकल्प नै तयार भएको छैन। सिसडोल बन्द गरियो भने काठमाडौँका सडकहरू पुरै फोहोरले पुरिने खतरा बढेको छ। दैनिक 10,45,000 किलो फोहोर व्यवस्थापन गर्न अब पनि तत्कालै विकल्प नखोजिए राजधानीका सडक हिँडी नसक्नुको बन्नेवाला छन्। उता सिसडोलवासीको माग र दीर्घकालीन समाधान नखोजिए यहाँका स्थानीय पनि विभिन्न रोगको सङ्क्रमणको उच्च जोखिममा परेका छन्। यसतर्फ बेलैमा सरकारले हस्तक्षेपकारी भूमिका खेलोस्। महानगरले फोहोरमा गरिराखेको फोहोरी राजनीति बन्द गराइयोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे, टङ्ककला तिमिल्सिना र निरज तामाङसँगै हामी सबै बिदा भयौँ। नमस्ते।